महाबीरलाई मन्त्री बनाएर आइयो भन्दै सिए फर्मको कार्ड भिरेर ठमेलमा मसाज गर्न जाने यिनी को हुन्?
दाजुलाई मन्त्री बनाएर अब ठमेलमा एकचोटि चाहिँ
जेनजी पत्रकारको नक्कली दाबी गर्दै चार्टर्ड एकाउन्टेन्टको खोल ओढेर पाइला पाइलामा महाबीरको बदनाम गर्ने यी पात्र को हुन्? खबरदार हरिकृष्ण, महाबीरलाई बदनाम गराउन पाइँदैन।
Straight Forward with Sudarshan Shrestha.
महाबीर पुन धेरैका लागि उनी फगत एउटा अभियन्ता, नेता वा प्रेरणाका स्रोत मात्र होइनन्, बरु भरोसाका पुञ्ज हुन्। कतिपयका लागि उनी जीवित भगवान हुन्, कलीमा जन्मिएका एक महानायक हुन्। सिधा तरिका, सटिक बोली, हक्की स्वभाव उनका पर्याय हुन्। पेटमा पाप नभएरै होला मुखको छुच्चो छन् उनी। चपाएर घुमाएर कुरा गर्न जान्दैनन्, जे हो त्यही भन्छन्। र कसैले युवाहरूलाई के सुझाव दिनुहुन्छ भन्दा उनले भनेका थिए, जेसुकै गर्नुहोस् भन्ने सुझाव दिन्छु। म आउँदैमा सबै थोक मिलिहाल्ने हुँदैन, किनकि म भगवान होइन। उनले बोलेको यो शब्दभित्र उनी कति शालीन छन्, कति व्यवहारिक छन् भन्ने देखाउँछ। नेपालीहरू काम गर्दैनन्, आश मात्र देखाउँछन् भन्ने उनको बोलीले उनी कति सिधा छन् भन्ने प्रश्न पार्छ। भूमिकामा उनी अहिले शिक्षा मन्त्री छन्। एउटा किताब बेचिरहेको वैज्ञानिकलाई फ्याट्ट मन्त्री बनाइदिएपछि उनी आफै अलमलमा परेको र एउटा टिम बनाएर काम गर्ने कुरा उनैले भनिसकेका छन्। मन्त्री भएको केही दिनमै उनले समयमै नतिजा प्रकाशन, स्कुलहरूमा कम्प्युटर शिक्षक दरबन्दी लगायतका नीतिगत निर्णय गरिसकेका छन्। अझ धेरै गर्दैछन्। कुरो क्लियर छ, उनको मनमा पाप छैन। सकेको काम गर्छन्, नसकेको दिन दिक्क लाग्यो भनेर छाडिदिन्छन्, किनकि उनलाई पदको लोभ छैन, भ्रष्टाचार गर्नु छैन, कसैका अगाडि राम्रो टोपलिनु छैन, मात्र उनलाई देशको सेवा गर्नु छ। तर यिनै शालीन महाबीर पुनको नाम बजाएर खान सकिन्छ कि भनेर अहिले केही सुलसुलेहरू लागि परेका छन्। उनीसँग फोटो खिचेर राजनीतिको रोटी सेक्न सकिन्छ कि भनेर उनको नजिकको मान्छे टोपलिएका छन्। आफ्नै पेसाको बदनाम गर्ने गरी, महाबीरको इज्जतमाथि दाग लाग्ने गरी केही राजनैतिक पात्रहरू उनलाई बाहिर उनको जस्तो देखिएर भित्रभित्रै खुइल्याउने प्रयासमा छन्। सोझो मगरको छोरोको नाम दुरुपयोग गरेर महाबीरको महाअभियानलाई बदनाम गराउने प्रयासमा हिँडेका केही मध्येका एक हुन् दृश्यमा देखिएका यिनी केएच बुढाथोकी अर्थात् कृष्णहरि बुढाथोकी।
ठमेलमा घुम्दैछ। अब हाम्रो दाजुलाई मन्त्री बनाएर अब ठमेलमा एकचोटि चाहिँ ट्याक्क यत्रो त्यो कुटाइ खाएको उ गरेको हेर्दा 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 जिउ नै ठिलठिलो भएको छ। त्यही भएर ट्याक्क मसाज गर्ने तोरीको तेलले। चियर्स जेनजी पत्रकारहरू।
पेसाले उनी चार्टर्ड एकाउन्टेन्ट हुन्। महाबीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा लेखा राख्ने काम उनैले गर्छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भने उनका पार्टनर काला एमाले हुन्। यसअघि बुढाथोकी अरू कुनै पार्टीको वकालत गर्थे, रासोपा राइजमा आएपछि त्यतै लागे। अहिले महाबीरको एकाउन्टेन्ट्सको आउटसोर्स गरेको साइनोको फाइदा उठाउँदै आफूलाई जेनजी पत्रकार भनेर उनी शीतल निवासबाट लाइभ गर्छन्। दाजुलाई मन्त्री बनाइयो, अब मसाज गर्नुपर्छ भनेर ठमेलबाट सार्वजनिक हुन्छन्। ऋषि धमलालाई नै मात खुवाउने गरी महाबीरको पछि पछि देखिन्छन्। क्यामेरा देख्नै हुन्न, उनी महाबीरको हर्ताकर्ता जसरी उभिन्छन्। कुरा यतिमा मात्र सीमित छैन, उनले गर्ने निर्लज्ज काममा पनि अडिट फर्मको आइडी कार्ड भिर्छन्। आइडी कार्ड भिर्नु भनेको फगत परिचय दिनु मात्र होइन, सो परिचयको प्रतिनिधित्व गरेर त्यहाँ पुगिएको छ भन्नु पनि हो। तर उनी सिए फर्मको कार्ड भिरेर ठमेलमा मसाज गर्न जान्छन्। अझ ठमेलमा मसाज गर्न आइएको छ भनेर लाइभ गर्नेले त्यहाँ पुगेर लाइभ नगरी के के गर्छन् उनै जानुन्। तर यो एउटा प्रोफेसनल सिएले गर्ने व्यवहार हुँदै होइन। यो त सरासर सिएको बेइज्जत गर्ने काम हो, अडिट फर्मको बेइज्जत गर्ने काम हो। र त अहिले उनी विरुद्ध सिएहरूलाई नियमन गर्ने संस्था नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानमा उनको लाइसेन्स खारेजीको माग गर्दै उजुरी परेको छ र आइक्यानले उनीमाथि अनुशासनको कारवाही प्रक्रिया अगाडि बढाउने भएको छ। हुन त उनका सबैभन्दा नजिकका सिए नै आइक्यानका पार्षद छन्, उनको लाइसेन्स जोगाउन तिनै लाग्लान्। र पनि सिए फ्रेटर्निटीमा बहस चुलिएको छ। कृष्णहरि बुढाथोकी प्रवृत्तिमाथि अब पनि अङ्कुश लगाइएन भने सिएहरू मजाकका पात्र बन्नेछन्। आइक्यानले नै जारी गरेको कोड अफ इथिक्समा पनि अडिटर भएर के के गर्न मिल्छ भन्ने कुरा प्रष्ट लेखिएको छ। अडिट फर्मको पार्टनर भएको कार्ड भिरेर मसाज सेन्टरमा जानु भनेको अनइथिकल त हुँदै हो, यो सिएहरूको स्वाभिमानमाथिको प्रहार पनि हो।
र उनलाई यस कारण पनि कारवाही गरिनुपर्छ। उनी इथिकल्ली अब अडिटर बन्न लायक नभएकाले उनको लाइसेन्स खारेज गर्नुपर्ने मागसहित आइक्यानमा निवेदन परिसकेको छ। यही कारण अब कति क्लाइन्टको काम रोकिने हो थाहा छैन, तर यो घटनाले पुरै सिए क्षेत्र पनि बदनाम भएको छ। महाबीर पुन आफैमा सोझा छन्। उनको सोझोपनको फाइदा उठाएर उनलाई बदनाम गर्न खोज्नेहरू धेरै छन्। बैंकमा एमाले कोटाबाट गैर कानुनी सञ्चालक बनेकाहरू नै उनको सल्लाहकार बन्न लालायित देखिएका छन्। बिचरा सोझो मगरको छोरो खुरापाती जान्दैनन्, बुझ्दैनन्, कुन दिन फसेको थाहा नै हुन्न। किनकि अहिलेको सरकार असफल बनाउन एमाले खेल्ने कुरामा कुनै शङ्का छैन र उनी निकटकाहरू यसका गोटी बन्न सक्ने कुरामा पनि दुईमत छैन। रासोपा आफ्नो क्रेज घटिरहेको चिन्तामा छ। यो सरकार सफल हुँदा उसलाई बेफाइदा नभए पनि राजनीतिक फाइदा छैन, तर उसले पनि महावीरलाई पक्कै सपोर्ट गरेको छ। अकाउन्टेन्ट भएको बहानामा कृष्णहरि बुढाथोकीले महावीरको नाम बेचेर गरेको गलत कामले रासोपालाई पक्कै हानि गर्छ र त यस्तो काम गर्नेलाई रासोपा भित्रै पनि कारवाहीको माग उठिरहेको छ। पहिला पहिला सिए भनेको कत्रो शान हुन्थ्यो, मान हुन्थ्यो, स्वाभिमान हुन्थ्यो। अहिले पनि बजारमा धेरै राम्रा सिए पनि छन्, तर पछिल्लो समय कृष्णहरि बुढाथोकी प्रवृत्ति हाबी हुँदा सिएहरूको साख गिरेको छ। फलानो बैंकमा फलानो एमाले कमरेड गैर कानुनी सञ्चालक भयो रे, को भयो? एउटा सिए। हेर त बेइज्जत, अख्तियारबाट एउटा सिएले ल्यापटप नै चोरेछ। पछि जेल जाने डर भएपछि मैले त डाटा जोगाउन लगेको भनेर लाजै पचाएर बोलेछ। कसले बोलेछ? एउटा सिएले। हेर त बेइज्जत, अफिसमा इन्टर्न कलिली बहिनी टोयलेट जाँदा एउटाले फोटो खिचेछ, कहाँ? एउटा सिए फर्ममा। अहिले सिए पढ्ने विद्यार्थीहरूको सङ्गठन एनकासाले त्यसको विरोध गरेको छ। हेर त सिएको बेइज्जत। अनि एउटा सिए पार्टीको झोला बोक्छ, क्लाइन्ट मन्त्री हुँदा सिएकै कार्ड भिरेर जथाभावी लाइभ गर्दै हिँड्छ। इजाजत नै नली आफूलाई जेन्जी पत्रकार दाबी गर्छ, ठमेलमा गएर मसाज गर्दैछु भनेर निर्लज्ज लाइभ गर्छ। अझ सोझा मगरको छोरोलाई लेखा राख्ने र अडिट गर्ने तपाईँ नै हो भनेर भन्न लगाउँछ, जबकि प्रचलित कानुनले लेखा राख्ने र अडिट गर्ने काम एउटैले गर्न नै पाउँदैन। क्लाइन्ट कहाँ गरिने कामको प्रचार प्रसार गरी गर्न नपाइने नियम छ आइक्यानको, तर आफ्नै पार्टनर आइक्यानको ठाउँमा रहेपछि मलाई कसले के गर्न सक्छ र भन्ने पाराले बुढाथोकीले जे गरेका छन् त्यो अक्षम्य छ। अब पनि यस्तो प्रवृत्तिमाथि अङ्कुश नलगाउने हो भने सिएहरूको इज्जत कहाँ जान्छ होला? सिएको नाममा खुलेका सङ्घ संस्थाहरूले पनि ख्याल गर्ने कि? अनि महाबीर पुनज्यू, तपाईँलाई यो शुभचिन्तकको एउटा सानो सन्देश, कोही अडिटर बनेर कोही सल्लाहकार बनेर हल्लाकारको भूमिका खेल्ने र तपाईँलाई बदनाम गराउन पार्टीका झोलेबाट सुपारी लिनेसँग तपाईँ जोगिनुपर्छ, किनकि तपाईँलाई हार्ने छुट छैन। तपाईँ असफल हुनु भनेको लाखौँ जेन्जी र युवाको भरोसा टुट्नु हो। तपाईँ सफल बन्नु भनेको वर्षौँसम्म हामीलाई चुस्ने सामन्तीहरूको अन्त्य हुनु हो। त्यसैले तपाईँ जोगिनुहोला यी फटाहाहरूसँग। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.